चाडपर्व नजिकिएसँगै बजारमा सुनको माग बढ्दो छ। माग अनुसारको सुन नपाएको भन्दै सुनचाँदी व्यवसायी आन्दोलित छन्। यही मौका छोपेर सुनको तस्कर गर्ने गिरोह पनि सक्रिय बनिरहेको खुलेको छ। सुनकाण्डले झण्डै 6 महिना चर्चामा आएको काठमाडौँपछि अहिले चितवन त्यस्तै अवस्थामा पुग्न लागेको छ। देशको मध्यभागमा रहेको चितवनलाई सुन तस्करहरूले ट्रान्जिट बनाउन थालेका छन्। मंगलबार प्रहरीले नानगढको एक पसलबाट 2 केजी 76 ग्राम सुन र 4 केजी 617 ग्राम चाँदी र लाखौं नगद सहित एकजनालाई पक्राउ गरेको छ। विशेष सूचनाका आधारमा 3 नम्बर प्रदेश प्रहरी कार्यालय हेटौडाको क्षेत्रीय अनुसन्धान समूह र जिल्ला प्रहरी कार्यालय चितवनको विशेष टोलीले नारायणगढको न्यू गणेश सुनचाँदी पसलमा लुकाई राखिएको सुनचाँदी र नगद 12 लाख बरामद गरेको हो।
यस चितवन जिल्लामा पनि केही अवैध रूपमा सुन तस्करी हुन्छ भन्ने सूचनाहरू हामीलाई प्राप्त भएको थियो। कानुन बमोजिम खानतलासी पुर्जीदेखि लिएर त्यहाँको जनाउ पुर्जीदेखि लिएर सबै कानुन बमोजिम हामीले चाहिँ प्रक्रिया अगाडि बढायौँ र 2 केजी सुन, 4 केजी चाँदी र 12 लाख नगद हामीहरूले बरामद गर्न सफल भयौँ र सोही क्रममा त्यहाँ सञ्चालन गरेर बस्ने महाराष्ट्र भारतका राजेन्द्र शिवाजी पटेललाई समेत हामीले चाहिँ नियन्त्रणमा लियौँ।
सुन तस्करीको आरोपमा भरतपुर महानगरपालिका एक पुतली बजारमा डेरा गरी बस्दै आएका राजेन्द्र शिवाजी पटेललाई प्रहरीले पक्राउ गरेको छ। प्रारम्भिक अनुसन्धानबाट यो सुनचाँदी तिब्बतसँग नाका जोडिएको रसुवाबाट भित्राइएको खुलेको छ। बरामद सुनचाँदीको अनुमानित मूल्य 1 करोड रुपियाँ बराबर रहेको छ। विगत 10 वर्षदेखि नानगढमा सुन बिक्री वितरण र रिफाइनिङ काम गर्दै आएका पाटिललाई भदौ 18 गते एक भारतीय नागरिकले सुन ल्याइदिएको प्रहरी अनुसन्धानबाट खुलेको छ। बरामद गरिएका सुनचाँदी नगद र पक्राउ गरिएका पाटिललाई भन्सार ऐन अनुसार विस्तृत अनुसन्धान र कारवाही गर्नका लागि राजस्व अनुसन्धान विभाग ललितपुरमा पठाइएको छ। यो घटनासँगै धेरै तस्करी मार्फत आउने अधिकांश सुन चितवनमा नै बिक्री वितरण हुने गरेको सूचनाका आधारमा प्रहरीले निगरानी समेत बढाएको छ।
हामीले रसुवातिर पनि हेऱ्यौँ, त्यो अहिले बाटो बन्द भएर नेपाल आइरहेको चाहिँ छैन त्यो गाडीको मार्फतबाट। तर त्यहाँ आएका सुनहरू चाहिँ डिप्लोय चाहिँ कहाँ कहाँ हुन्छ भनेर हामीले हेर्दा अलिक बढी चाहिँ चितवनमा भयो। अनि त्यही आधारमा हामीले फलो गर्दै जाँदाखेरि उहाँले यो धेरैचोटि उहाँ प्रोफेसनलै हुनुहुँदो रहेछ, धेरैचोटि यो कारोबार गरिसकेको भन्ने हामीले जानकारी पायौँ, सूचना पायौँ। त्यो अनुसार चाहिँ हामीले फलो गर्दै जाँदाखेरि यहाँबाट बिक्री वितरण हुन्छ भनेर हामीले उहाँलाई चाहिँ निगरानी गऱ्यौँ। निगरानी गर्दै जाँदाखेरि हामीले उहाँको त्यो खानतलासी गऱ्यौँ, हेऱ्यौँ। अनि उहाँहरूसँग आउने ग्राहकहरूसँग पनि हामीले सोध्यौँ के कामको लागि आउनुभएको भनेर, त्यो सबै गरेर त्यसपछि मात्रै हामीले यो सुन चाहिँ बरामद गर्न सफल भएको।
केही दिन अघि मात्र चितवनका व्यवसायीले माग अनुसारको सुनचाँदी नपाएको भन्दै 2 दिनसम्म पसल नै ठप्प पारेका थिए। अवैध सुनको कारोबारमा व्यवसायकै संलग्नता रहेको जनगुनासो आइरहेका बेला व्यवसायीहरू भने राज्यले नै माग अनुसारको सुन नदिएर तस्करीका लागि प्रोत्साहन गरेको आरोप लगाउँदै आएका छन्।
माग अनुसारको आपूर्ति छैन। हप्तामा 5 किलो, अहिले भएको 3 किलो। व्यवसायलाई समात्यो भन्दैमा व्यवसायले संरक्षण गर्यो भन्न मिल्दैन। यसलाई व्यवसायले होइन राज्यले संरक्षण गरेको भनेर व्याख्या गर्न सकिन्छ। राज्यले नै संरक्षण गरेको जस्तो देखिन्छ, किनकि अब तपाईँको यो त कुनै न कुनै बाटोबाट त आउँदो रहेछ त, हामीले त्यो पनि कुरा पहिले भनिसकेका थियौँ नि।
चितवनमा करिब 500 सुनचाँदी पसल छन्। व्यवसायीका अनुसार चितवनमा हप्तामा 5 देखि 7 किलोसम्म सुनचाँदीको माग हुने गरेको छ। तर राष्ट्र बैंकले भने सातामा 2 देखि 3 किलो मात्र सुन दिँदै आएको छ। बाँकी माग पूरा गर्न भने सुनको अवैध आयात नै हुने गरेको जानकारहरू बताउँछन्। अझ चाडपर्वका बेला सुनचाँदीको माग बढ्दो अवस्थामा रहँदा तस्करी पनि उच्च हुने गरेको बताइन्छ। सगरमाथा टेलिभिजनका लागि कृष्ण आचार्य, चितवन।